विनोदजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, Thank you.
र ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नको लागि नेपाली तारा सिजन 3 का टप 7 विनोद राई अनि यस्तै लगायत थुप्रै सोहरूमा उहाँले भाग लिनुभएको थियो। एकदम मिठो आवाजका धनी हुनुहुन्छ। उहाँलाई मैले सुरुमै सोधेको थिएँ कि तपाईँको चर्चित गीत कुन भन्दाखेरि मेरो गीतै चर्चित भएको छैन, गजबको एन्सर गर्नुभएको थियो। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू विनोदजीलाई सोध्न सक्नुहुन्छ। विनोद राई, उहाँको जन्मथलो इलाम हो। यति बेला हामीसँग हुनुहुन्छ लाइभ च्याटको लागि। के गर्दै हुनुहुन्छ विनोदजी?
अहिले यत्तिकै अब सङ्गीतमै भनौँ न, सङ्गीतमै यत्तिकै काम गरिरहेको छु।
10 वर्ष अगाडिदेखि सङ्गीत सिक्न थालेँ भन्नुभयो। सुरुवाती दिनमा कहाँ सिक्नुभयो? सुरुवाती दिनमा सिक्दा कस्तो फिल भएको थियो? किन सङ्गीतै सिक्न थाल्नुभयो?
अनि मेरो त पहिलेदेखि सानैदेखिको चाहना इच्छा होइन अब गीत गाउने, तर अब म अब गाउँमा माथि इलाममा हुँदाखेरि अब त्यो अब त्यस्तो ऊहरू अपर्च्युनिटीहरू नहुने। अनि मैले जब एसएलसी पास गरे पछाडि मैले अब जब मोरङमा झरेँ नि, पछिमा आएर म सङ्गीत सिक्न थालेँ। मैले त्यस्तो रमाइलो फिल भनौँ न, त्यस्तो नराम्रो अप्ठ्यारो त्यस्तो खालको केही पनि फिल भएन।
जस र मजा लाग्यो यहाँलाई सङ्गीत सिक्दा, त्यही भएर निरन्तर सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
म एकदम हजुर।
अब यो विभिन्न सोहरूमा भाग लिनुपर्छ भनेर चाहिँ अरू कसैले इन्सपायर गर्नुभयो कि अथवा तपाईँको आफ्नै इच्छा?
सुरुमा त मेरो इच्छाले नै हो। म अब सुरुमा मैले कम्पिटिसन भिडेको भनेको त्यो इलाम आइडलमा भिडेको थिएँ होइन, सुरुमा म माथि गाउँमा हुँदै।
हजुर हजुर।
अनि त्यस पछाडि एसएलसी पास गरे पछाडि म पथरीमा मोरङमा झरेँ। अनि मोरङमा चाहिँ मैले अब त्यो 2-3 वर्ष म्युजिक सिक्दाखेरि सिङ्गिङ आइकन भन्ने प्रोग्राम आयो। अनि त्यो प्रोग्राममा पनि मेरो आफ्नै खुसीले म भेट्न गएँ। अनि त्यसपछि त्यो प्रोग्राममा त्यस्तै भयो, डिसमिस भयो होइन, अनि सक्सेस हुन सकेन त्यो कार्यक्रम। अनि बिचमा हामी फेरि अनि पूर्व गइयो, अनि उता पूर्व गएर भोकल सिक्दै थिएँ म उता होइन। अनि पछाडि अब पत्रिको दाई हुनुहुन्छ मेरो दाई अमिर राई, उहाँ स्वयं आफै गायक हुनुहुन्छ होइन।
पक्कै पनि अमिर राई राम्रो गायक हुनुहुन्छ, अहिले पथरीमा बसोबास गर्नुहुन्छ।
हजुर हजुर हजुर
काठमाडौँ छोडेर पथरी जानुभयो भन्दा फरक पर्दैन।
हजुर हजुर। अनि उहाँ दाइले चाहिँ अब नेपाली तारा आएको छ, नेपाली तारामा चाहिँ तिमी जसरी पनि जानुपर्छ भनेर भनेपछि म त्यो नेपाली तारामा गएको।
टप 7 हुनुभयो, आशा त टप 1 हुने थियो होला नि। के थियो?
होइन, अब त्यो कम्पिटिसन भिडिसकेपछि जसको पनि आशा त त्यो हुन्छ, तर अब हुनैपर्छ भन्ने पनि छैन। मलाई त्यो अब त्यो आफू आफै इन्करेज भएको भनौँ न, नभएपछि छैन छैन।
यहाँलाई चाहिँ भएन भनेर गुनासो पनि छैन, भएकोमा खुसी चाहिँ छ। र नेपाली तारामा के कारणले गर्दाखेरि चाहिँ तपाईँ एकमा आउन सकिन भन्ने कुराहरू चाहिँ के के गल्ती भेट्नुभयो आफूलाई पछि एनालाइसिस गर्दाखेरि?
त्यो हामीलाई त के पनि थाहा हुँदैन त्यो कम्पिटिसनमा गइसकेपछि होइन। अब जाने हो, गीत गाउने हो होइन, त्यही मात्रै हो। अब त्यो अब वहाँनिर अब अर्गनाइजरहरूको कुरा सुन्दाखेरि अब त्यो भोट कम भयो भन्ने कुरा हो।
ए, त्यो कुरा चाहिँ थाहा पाउनुभयो यहाँले।
हजुर।
र अहिले तपाईँको गीत कुन कुन आइरहेका छन्, कस्ता कस्ता भइरहेका छन्? सङ्गीत क्षेत्र चाहिँ एकदम गाह्रो छ भन्नेहरूको सङ्ख्या पनि छ, केही केही चाहिँ सजिलो छ नि भन्नेहरूको सङ्ख्या पनि छ।
मैले हालसालै एल्बम निकालेको छु, पारा पारा नामको एल्बम छ।
पारा एल्बमको नामै पारा, किन यो राख्नुभयो खास?
पारा। यो अलिकति टिपिकल भनौँ न, शब्दको अलिकति खोज्दै जाँदाखेरि।
युनिक पनि भयो, टिपिकल पनि भयो।
हजुर
यो नाम खासै छैन होला अरूको पारा।
हजुर हजुर। अनि यो पारा भन्ने शब्द चाहिँ अलिकति हाम्रो नेपाली वर्णमालामा चाहिँ हट्दै हट्दै गएको होइन, बोल्ने कुरा हुन्छ नि, बोलीचालीमा चाहिँ हट्दै हट्दै गएको कारणले गर्दाखेरि यसलाई अलिकति प्रोटेक्ट गरौँ भनेर होइन। अनि म्युजिक क्षेत्रमा गीतहरू त्यस्तो मेरो खासै चलेको त छैन। मैले अघि पनि भने नि, कुन कुन गीत चलेको छ तपाईँको भन्दा मेरो गीतै चलेको छैन भने।
पक्कै।
एउटा गीत चाहिँ छ युट्युबमा, आलै छ भन्ने। अनि एल्बम गीतहरूमा त्यो आलै छ, मैले एल्बमको गीत पनि एल्बममा पनि राखेको छु।
हजुर।
अनि अरू भनेको मैले युट्युबमा हालेको छैन, जस मैले त्यो एल्बममै सीमित छ, अब हाल्ने प्रयासमा छु।
चाँडै यहाँले विनोद राईको गीतहरू अरू पनि युट्युबमा हेर्न सक्नुहुन्छ।
अभियसली।
आलै बाई विनोद राई सर्च गर्नुभयो भने उहाँको राम्रो गीत अहिले नै सुन्न सक्नुहुन्छ।
हजुर।
सुन्नुहोस्, सेयर गर्नुहोस्। हामीले भन्ने त यति त हो नि होइन र? यसलाई गाएर सुनाइदिनु न, यसको शब्द र सङ्गीत को को कसको हो लिनुभयो?
शब्द रोशन सुवेदीको, अनि सङ्गीत चाहिँ हाम्रो कमल रसाइली, मेरो साथीहरू दुईजना। अनि त्यो गीत सुनाउन चाहन्छु।
Okay, sure.
आलै छ यो माया अझै पनि, खोजिन साथ कसैको अझै पनि, रोजिन साथ कसैको अझै पनि। Thank you.
Wow, very nice, thank you very much. हामीलाई लाइभ पनि मिठो गाएर सुनाउनु भयो। उहाँ हुन त लाइभ पनि एकदमै मिठो गीत गाउनुहुन्छ र हङकङमा पनि आफ्नो कन्सर्ट दिएर आइसक्नु भएको छ यहाँ, होइन?
धन्यवाद। हजुर।
कस्तो भयो देश बाहिर र भित्र चाहिँ स्टेजमा गाउँदाखेरि के फरक हुने रहेछ, के महसुस गर्नुभयो यहाँले? सरी।
सुरुमा चाहिँ मलाई निकै अप्ठ्यारो लागेको थियो होइन, अब देशदेखि बाहिर अब विदेशमा मैले पर्फर्मेन्स गर्दैछु भनेर सुरुमा चाहिँ डर लागेको थियो। तर पछाडि अब त्यहाँको माहौल देखेपछि अब होइन, त्यहाँको हङकङको दर्शकहरूको एउटा मप्रति हुन्छ नि, अब त्यो मेरो माया देखेपछि, माहौल देखेपछि एकदमै चाहिँ एक्साइटेड भएको थिएँ।
माया, माहौल।
एउटा राम्रो भयो प्रोग्राम, राम्रो दिन सकेँ भनौँ न।
राम्रो गर्नुभयो, राम्रो भयो र गीत सङ्गीत गरिरहनु भएको छ।
हजुर,
खास तपाईँलाई कस्ता खाले गीत गाउन मन लाग्छ?
मलाई जस्तोसुकै होस् होइन, तर अलिकति कस्तो भने शब्दको अलिकति म्याचुरिटी भएको अनि त्यो अनुसार कम्पोजिसन पनि त्यस्तै खालको राम्रो, अलिक होसमा गाउँदाखेरि अलिकति मजा होस्, जस्तो टाइपको होस्, तर मलाई त्यो मजा लाग्छ चाहिँ
चाहे रोमान्टिक होस् चाहे स्याड होस्, तर कम्पोजिसन र लिरिक्स चाहिँ राम्रो हुनु पर्यो।
राम्रो। हजुर,
यति भइसकेपछि तपाईँ जस्तो गीत गाउन पनि तयार।
एकदम।
र यस्तो हुन्छ नि, यस्तो रियालिटी सोबाट आउनेहरू चाहिँ बढी फिल्मी गानाहरूमा पनि जम्नुहुन्छ।
हजुर,
तपाईँको केसमा कस्तो छ?
मैले फिल्मको गीतहरू गाएको छैन होइन, हजुर छैन।
गाउनु भएको छैन। आवाज राम्रो छ। के चाहिने रहेछ फिल्मको गीत गाउनको लागि? लिङ्क नै चाहिने रहेछ कि अथवा के चाहिने रहेछ?
अब खोइ अब म त त्यस्तो राम्रो थाहा छैन होइन त्यो अब फिल्मको बारेमा। अब सायदै अब सम्बन्धहरू पनि होला सायदै होइन, अब फिल्ममा कम्पोजिसन गर्ने सङ्गीतकारज्यूहरूमा सँग चाहिँ अब सङ्गत पनि होला अब, र कति चाहिँ अब प्रायः मलाई लाग्छ त्यही हो, सङ्गतै हो जस्तो लाग्छ।
सङ्गत पनि होला। सङ्गत अनि भन्नेहरू के भन्छन् भने भाग्य पनि चाहिन्छ भन्छन्। आफूलाई कतिको भाग्यशाली ठान्नुहुन्छ?
म त भाग्यमानी आफूले ठानिहाल्छु नि के।
भाग्यमानी ठान्नुहुन्छ।
हजुर,
भर्खरै बिहे गर्नुभएको छ भन्ने कुरा हामीले अफियरमा कुराकानी गरेका थियौँ।
हल्ला आइरहेछ।
तपाईँको हल्ला कि हल्ला कि साँचो?
साँचो
साँचो कुरा। लभ म्यारेज कि arrange?
Love marriage.
Love marriage. कति वर्षको अफियर सक्सेस भयो?
त्यस्तो 2-3 वर्ष
2-3 वर्षको अफियर सक्सेस भयो। तपाईँले नै प्रपोज गर्नुभएको थियो कि उहाँले गर्नुभएको थियो?
सँगै गरेको दुईजनाले।
त्यस्तो पनि हुन्छ। कताको हुनुहुन्छ त्यो पूर्वकै?
पूर्वकै हुन्छ,
के गर्नुहुन्छ त्यो पनि भनिदिनु न।
पढ्दै हुन्छ,
पढ्नुहुन्छ। एज ग्याप कति छ तपाईँहरू उहाँको बिच?
सँगै हो, एउटै एज।
एउटै एजको हुनुहुन्छ। 2-3 वर्षको लभ अफेयर पछि चाहिँ बिहे गर्नुभयो। भन्नेहरू के भन्छन् भने प्रेम सक्सेस हुन पनि भाग्य नै चाहिन्छ, जोडी उतैबाट तय भएको हुनुपर्छ भन्छन्। तपाईँ के भन्नुहुन्छ, हो रहेछ?
त्यस्तै होला सायदै, मलाई पनि त्यस्तै लाग्छ।
नाम पनि भनिदिनु न, यति धेरै तारिफ गरिसकेपछि।
रेणुका राई।
रेणुका राई। इन्टरकास्ट म्यारिड त होइन?
होइन, राई नै हो।
आफ्नै जात विवाह गर्नुभएको छ। अनि त्यो बिचमा झगडा हुने त्यस्तो चाहिँ भयो कि भएन? हुने रहेछ कि नहुने रहेछ?
सामान्य त भइहाल्छ नि ठ्याकटुक।
लभ म्यारेजलाई सक्सेस बनाउने मन्त्र दिनुहोस् न त। तपाईँको लभ नै विवाहमा परिणत भएको छ। पछिल्लो समय चाहिँ के छ भने आज लभ गर, 7 दिनसम्म गर, त्यसपछि ब्रेकअप, अनि फेरि अर्को चेन्ज गर भन्ने खालको कुराहरू पनि छ नि त।
त्यो चाहिँ म मान्दिनँ, किन भन्दाखेरि अब कसैको भावनामाथि खेलवाड गर्नु भनेको त्यो सबभन्दा ठुलो अपराध जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि अब उसको त्यो उसमा पनि त्यो एउटा खालको भावना हुन्छ होइन। अब जस्तै मेरो भावना र उसको भावना होइन हुनु पऱ्यो कि, जस्तो मेरो जस्तै मान्नु पऱ्यो उसको पनि मैले।
पक्कै पनि।
त्यही भएर त्यो भनेको चाहिँ एउटा त्यस्तो नाटक नगरौँ भन्ने लाग्छ मलाई प्रेममा।
साह्रै राम्रो कुरा गर्नुभयो। कसैको भावनासँग खेल्नु भनेको चाहिँ सबभन्दा ठुलो अपराध हो। त्यो काम चाहिँ यहाँले पनि कसैलाई नगर्नु होला। हामी कसैले त्यो गर्नै हुँदैन के, सबभन्दा देखिँदैन तर त्यो एकदमै डेन्जर अपराध हो।
हजुर,
त्यसो गर्नै मिल्दैन, गर्नु हुँदैन पनि, एउटा मानवताको कुरा पनि हुन्छ। र विनोदजी, अब गीत त खासै धेरै पनि गाएको छुइनँ भन्नुभयो, अब भविष्यमा चाहिँ कस्तो खालको गीतहरू गर्ने प्लानिङ गर्नुभएको छ?
त्यही हो, म त अलिकति अहिले म अब अहिलेको मेरो एल्बममा पनि प्रायः प्रायः अब लिरिक्स वाइज र कम्पोजिसन वाइज मैले अब राम्रै तरिकाले राख्न खोजेको छु होइन। अब हेरौँ, अब
के हुन्छ?
प्रायः प्रायः अब म सङ्गत गर्दाखेरि पनि म साहित्यकार साथीहरूसँग म प्रायः जसो हिँडिरहेको हुन्छु, सङ्गत गरिरहेको हुन्छु। उहाँहरूसँग हिँड्दाखेरि केही अब साहित्यिक कुराहरू के होइन, शब्दको नलेजहरू हुन्छ होइन। उहाँहरूले गफ गरेको अनुसार गफ गरेको कुराले अब हुन्छ नि आफूलाई त्यो नलेज हुन्छ।
हजुर।
त्यो भएर अलिकति शब्दको हिसाबमा अलिकति राम्रै तरिकाले चाहिँ म शब्दको उहरू चयन गर्छु होला म
शब्द चयन चाहिँ राम्रो गर्नुहुन्छ, अहिलेसम्म गरेको पनि राम्रो भइरहेछ। यति बेला तपाईँले नै गाउनुभएको असाध्यै तपाईँलाई मनपर्ने गीत गाएर सुनाइदिनुहोस् न भन्नुभयो भने कुन चाहिँ सुनाइदिनुहुन्छ दर्शकहरूको लागि?
लाग्छ। मनपर्ने त सबै प्रायः प्रायः सबै नै छ होइन। अब यहाँ वेस्ट नेपाल
मा सुनाउनु पर्दा विशेष गरी संसारभरिका रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी साथीहरूले हेरिरहनु भएको छ।
विदेशबाटै चाहिँ अब चाहिँ हजुरलाई यो गीत म मेरो एल्बमको गीत हाम्रो मनोज सरले कम्पोज गर्नुभएको, मनोज राज शिवकोटी हजुर, अनि उहाँले कम्पोज गर्नुभएको गीत छ यो, परदेश जाँदैछु।
मनोज शिवाकोटी, हजुर।
यो गीत म सुनाउन चाहन्छु।
ओके।
विशेष गरी विदेशमा रहनुभएको छ होइन, सम्पूर्ण जति पनि विदेशमा हुनुहुन्छ नि उहाँहरूलाई डेडिकेसन गरेर म सुनाउन चाहन्छु है त। आँखाभरि सपना बोके, आँखाभरि सपना बोके, परदेश जाँदैछु म, परेलीमा आँसु रोकी परदेश जाँदैछु म, परेलीमा आँसु रोकी परदेश जाँदैछु म, आँखाभरि सपना बोकी। Thank you.
Wow, thank you very much. असाध्यै मिठो गीत सुनाउनु भयो।
Thank you.
तपाईँको लागि आएका केही लाइभ च्याटहरू हेरिहालौँ हामी। कर्णबहादुर ओली हाई दाई भनेर लेख्नुहुन्छ।
Hello,
त्यसै गरी देव थापा कान्छा नमस्ते विनोदजी भनेर लेख्नुहुन्छ।
नमस्कार।
त्यस्तै गरी झन्कार थापा नाइस लेख्नुहुन्छ।
Thank you.
अर्को साथीले के लेख्नु, हराएको मान्छे म, उहाँको फेसबुक नेम ह्यान्डसम दाई भनेर लेख्नु भएको छ।
Thank you.
त्यस्तै गरी मङ्गोलियन फुच्ची अभिजीले हेलो लेख्नुहुन्छ।
Thank you.
Rakesh गोले हेलो साथी लेख्नुहुन्छ। दुख्ने मुटु हेलो लेख्नुहुन्छ, उहाँको Facebook name दुख्ने मुटु।
Hello.
रामचन्द्र गिरी हेलो लेख्नुहुन्छ। सङ्गीत प्रेमी रमेश छेत्री दिदी नमस्ते, म मलेसियाबाट भन्नुहुन्छ, धन्यवाद। संसारभरिबाट, संसारभरि चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी साथीहरू धेरैजना हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, मेसेज गरिरहनु भएको छ। Thank you very much. म यति बेला लाइभ च्याट लिइरहेकी छु हाम्रो विनोद राईजीको लागि आएका लाइभ च्याट। अभागी भीम अभागीजी दर्शन नमस्ते लेख्नुहुन्छ।
नमस्ते।
सुरेश कान्छाजी हाई लेख्नुहुन्छ।
Hello.
Thapa मिलनजी हाई लेख्नुहुन्छ। मुक्त घाजी हाई लेख्नुहुन्छ।
Hello.
Take Narayan Rajji high लेख्नुहुन्छ। समीर थुलुङ राई विनोद ब्रो भनेर लेख्नुहुन्छ।
Yes bro.
Ram रेप्चोङ राईजी अति सुन्दर विनोद भाइ अनि योजनाजी भन्नुहुन्छ।
Thank you दाई, thank you.
Thank you very much. जिउँदै तिमीले मलाई, उहाँको फेसबुक नेम, नमस्कार है दुवैजनालाई, म दोहा कतारबाट सागर पुन भनेर लेख्नु भएको छ।
नमस्ते। हजुर,
पिताम्बर रोकाजी मिठो सङ भन्नुहुन्छ, तपाईँको गीतको लागि तारिफ गर्नुभयो।
thank you, thank you.
अवशेष किरण थुलुङजीले चाहिँ ताली बजाएर पठाउनु भएको छ।
Wow,
त्यस्तै गरी ह्यान्डोम तामाङजीले मेरो पनि उहाँले के लेख्नु भएको बुझिएन।
sorry.
सागर राई दाई लेख्नुहुन्छ यहाँलाई।
हजुर,
सुषमा तामाङ भेरी नाइस लेख्नुहुन्छ।
thank you,
शोभाजी नमस्कार दामी सङ भनेर लेख्नुहुन्छ।
thank you.
Sagar Rai Vinod bro भनेर लेख्नुहुन्छ।
Yes bro.
Limbu Poonamji high लेख्नुहुन्छ। सत्याङ राजजीले पनि जिस्काएर पठाउनु भएको रहेछ। ओम मगरजीले हाई सिस एन्ड दुवैजनालाई नमस्ते, धन्यवाद सङ सुनाउनु भयो भनेर लेख्नु भएको छ।
नमस्ते नमस्ते, thank you.
Kishore गोताने गुरुङजी हेलो दर्शन नमस्ते भन्नुहुन्छ। मगर बोय कवि हाई विनोद लेख्नुहुन्छ।
नमस्ते।
पूर्वेली सेमी हाङजीले लेख्नुहुन्छ, भेरी नाइस यो भोइस विनोद सर भन्नुहुन्छ।
हेलो। Thank you,
Raj Limbuji nice voice भन्नुहुन्छ। राज अविरल चोङबाङजी वाउ नाइस भनेर लेख्नुहुन्छ।
thank you,
अनि त्यस्तै गरी राजजीले फेरि पनि वाउ झक्कास इन्टरभ्यू भनेर लेख्नु भएको छ।
thank you,
charming श्रीजुजी राम्रो लेख्नुहुन्छ।
thank you,
राज अविरलजी हाँसेर पठाउनु भएको छ। दलहाङ लिम्बुले so nice voice Binod Rai भनेर लेख्नु भएको छ।
thank you.
विनय छेत्रीले नमस्ते हजुरहरूलाई भनेर लेख्नु भएको छ।
नमस्कार,
गणेश बोगतीले गीत गाउनु न त भनेर लेख्नु भएको छ। स्योर एकछिनमा पक्कै पनि।
गाउँदैछु त होइन।
र सन्तोष सिंहले सुपर भनेर लेख्नु भएको छ।
Thank you.
र हाम्रो राज अविरल चोङबाङजीले चाहिँ के छ हजुरहरूको न्युज भनेर लेख्नु भएको छ।
आज हामी इन्टरभ्यू दिँदैछौँ होइन।
यही नयाँ लेटेस्ट भनेको चाहिँ।
हजुर,
सागर राजजीले सङ जाओस् न त विनोद ब्रो भनेर लेख्नुहुन्छ।
जान्छ बिस्तारै होइन।
राज अविरलजीले स्विट भोइसमा गीत गाउनु न त विनोद दाई भन्नुभएको छ। स्योर भइहाल्छ।
ओके,
यामजीले पनि गीत गाउनु भन्नुहुन्छ। राजजीले वाउ लेख्नुहुन्छ। भुवन कार्की ओ नाइस भोइस लेख्नुहुन्छ। गणेश बोगती नाइस लेख्नुहुन्छ। आइडी राई उहाँको नाम, नाइस सङ ब्रो भन्नुहुन्छ।
हजुर, thank you.
अनि त्यस्तै गरी राज अविरलजीले wow super song and voice भनेर लेख्नुहुन्छ।
हजुर,
नमन राईले राम्रो छ है भनेर लेख्नु भएको छ।
ओ हेलो, नमस्कार, thank you है नमनजी।
अनि त्यस्तै गरी सागर राईले बब्बाल छ भन्नुहुन्छ। ऋतुराज मगरले wow very nice song bro भनेर लेख्नुहुन्छ।
Thank you,
Bhagwati बस्नेतजीले नाइस भोइस भनेर लेख्नु भएको छ।
thank you,
कर्ण थापाले नाइस सङ लेख्नुहुन्छ। कृष्ण दालले वाउ लेख्नुहुन्छ। ओ Magar ओ दामी छ लेख्नुहुन्छ।
thank you,
देव गौदेलजीले भोइस राम्रो छ लेख्नुहुन्छ।
thank you,
कृष्णजीले नाइस लेख्नुहुन्छ। एबिसी किरण थुलुङले मिठो सङ भाइ भन्नुहुन्छ।
thank you दाई, thanks bro, thank you,
विकास छेत्री नाइस सङ ब्रो लेख्नुहुन्छ। जिउँदै तिमीले मलाई good song दाई लेख्नुहुन्छ। Sagar Rai nice song लेख्नुहुन्छ। रमेशजीले नाइस भोइस लेख्नुहुन्छ।
thank you Rameshji,
बाप्रे बाप्रे। लोकेशजीले चाहिँ तपाईँलाई लभ you लेख्नु भएको छ।
I love you too.
Bhupen इलामेलीजीले ल बधाई छ भाइ, सफलताको शुभकामना लेख्नुहुन्छ।
धन्यवाद, धन्यवाद दाई,
उदेश थापाले वाउ नाइस भोइस दाजु नमस्ते नमस्ते भनेर लेख्नुहुन्छ।
नमस्कार, नमस्कार।
अनि त्यस्तै गरी गणेश बोगटीले लेख्नुहुन्छ, के हो तपाईँलाई सायद यो के भाषा लेख्नु भएको, सेम पनि हुने सीमा हुनेछ है, कति ह्यान्डसम हो, ए ह्यान्डसम
Thank you, thank you,
handsome हुनुको पनि सीमा हुन्छ नि, कति ह्यान्डसम भनेर यहाँको लागि तारिफ गर्नुभएको रहेछ।
thank you,
त्यस्तै गरी परदेशी सबिन सुनवार दामी छ लेख्नुहुन्छ। पङ्गला होमा पङ्गला होमा जी नाइस लेख्नुहुन्छ।
thank you.
अन्जान गुरुङ हेलो दाई लेख्नुहुन्छ।
Hello,
SN Thapa सम्झेको छु विनोद लेख्नुहुन्छ। कृष्ण दर्नाल हाई लेख्नुहुन्छ।
thank you, मैले पनि सम्झेको छु।
रमेश भण्डारी हाई लेख्नुहुन्छ। अमृत कटवाल हाई लेख्नुहुन्छ। अनि फेरि विनोद राई अविरल चोङबाङजीले चाहिँ, राज अविरल चोङबाङजीले चाहिँ विनोद ब्रो सेवारो लेख्नुहुन्छ।
सेवारो bro,
राज सर मगरले नाइस भोइस विनोद सर लेख्नुहुन्छ। र राई शुक्र राजजीले चाहिँ एभ्रिथिङ राम्रो लाग्छ विनोद दाई भनेर लेख्नु भएको छ।
thank you, thank you.
अलिन लिमले चाहिँ हेलो लेख्नुहुन्छ। राजकुमार सिंगर उहाँको नाम हेलो लेख्नु भएको छ।
Hello,
धन ओली हाई लेख्नुहुन्छ। कर्ण तामाङजी विनोदजी धेरै अगाडि जानुहुन्छ तपाईँ।
hi, oh thank you,
दिदी नमस्ते भन्नुभएको छ, नमस्ते यहाँलाई पनि। भूपेन्द्र बाबाजी गुनगुनाउनु न भन्नुहुन्छ। अमुल थापाजी नमस्कार दुवैजनालाई भन्नुहुन्छ।
thank you, नमस्ते,
नमस्कार नमस्कार दुवैजनालाई, सुन्दर प्रस्तुति दुवैको भनेर भगवती बस्नेतज्यूले लेख्नु भएको छ।
thank you,
Thank you very much भगवतीज्यू यहाँलाई। प्रिन्सेस मगर हुनुहुन्छ। दर्शन नमस्ते विनोदजी, वान सङ प्लिज भन्नुभएको छ, एउटा गीत गाउनु पर्यो अरे।
नमस्ते, नमस्ते।
दीपक राई भेरी नाइस लेख्नुहुन्छ। विनोद पौडेल तपाईँको मितज्यूले मेसेज गर्नुभएको रहेछ। हेलो हाई नमस्ते दिदी दाजुलाई, I'm Binod Paudel Saudi अरबको रियादबाट, भेरी गुड म्युजिक हजुरको भनेर लेख्नुहुन्छ।
हजुर, oh thank you, thank you.
त्यस्तै गरी इभन घिमिरेजी नाइस हजुर लेख्नुहुन्छ। कला काले स्याबकको हाक्कु उहाँको फेसबुक नेम, उहाँ लेख्नुहुन्छ दिदी के छ हौ, दाइको त बब्बाल छ होला नि भन्नुहुन्छ।
ठिकै छ मेरो।
भनिहाल्नुभयो। राज अविरलजीले I love you sis भन्नुहुन्छ। Thank you very much, love you too. Ramesh Ranaji hello nice voice लेख्नुहुन्छ। त्यसै गरी तपाईँको लागि यति धेरै लाइभ च्याट आएको छ कि म अहिले एकैछिनबाट चाहिँ टाइमले साथ दिएसम्म अवश्य पनि पढ्नेछु।
ओके, स्योर।
र हामी तपाईँहरूकै लागि तपाईँहरूले पनि नजिकबाट अझै मजाले चिन्नुहोस् नेपाली कलालाई, हामी पनि माया गरौँ भनेर नि यसरी कलाकारहरूसँग लगायत विभिन्न समाजमा राम्रो काम गर्नुहुने व्यक्तित्वहरूसँग लाइभ च्याट गरिरहेका हुन्छौँ। धेरैजनाले हामीलाई हेरिरहनु भएको छ यति बेला संसारैभरिबाट। विनोदजीलाई धेरैले गीत भन्नुभयो, एउटा गीत सुनाइदिनुहोस्, म धेरै धेरै बोलिसकेँ उहाँहरूको मेसेज पढ्दा पढ्दा है।
यो गीत मेरो एल्बमकै हो होइन, एकदम यो सरेको सरेको गर्दैछ है, सरी।
यो गीत एल्बमको गीत हो मैले गाउनु लागेको। अनि मेरो श्रद्धेय गुरु, म उता पूर्वमा हुँदाखेरि दमकमा मैले सिक्दाखेरि अनिल फागो सर हुन्छ मेरो, उहाँनिर दमकमै हुनुहुन्छ, अहिले सिकाइराख्नु भएको छ सुरभि कला सदन दमकमा होइन।
हजुर।
अनि सरको कम्पोजिसन अनि बासु थापा पुलाइम दाईको शब्द एकदमै जस प्रायः प्रायः यो दार्जिलिङतिर चाहिँ धेरै मन पराएको छ उताको। त्यस यो स्रष्टाहरू नै सबै दुईजना उताकै हुनुहुन्छ दार्जिलिङको होइन।
ए हजुर हजुर हजुर।
र मैले अब त्यो गीत मैले उता पठाएँ, अब एल्बम पठाएँ, जस उता धेरै हिट छ गीत, गाडी हुँदा पनि बज्दो रहेछ यो गीत क्या। यो गीत सुनाउन चाहन्छु।
Okay sure.
सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, विपनीमा माया पनि धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ, टाढा हुँदा माया पनि टाढै सर्छ रे, यस्तो बेला मन पनि त्यसै मर्छ रे, टाढा हुँदा माया पनि टाढै सर्छ रे, यस्तो बेला मन पनि त्यसै मर्छ रे, कति माया मरिसक्यो, कति मन सरिसक्यो, कति माया मरिसक्यो, कति मन सरिसक्यो, एक्लो हुँदा जिन्दगी नै धेरै दुखेको छ, सिरानीमा तिम्रो मेरो कथा लुकेको छ।
Wow Vinodji, thank you very much, असाध्यै मिठो गीत सुनाउनु भयो।
Thank you, thank you.
Holi कसरी खेल्नुहुन्छ यहाँले?
होलीको खासै प्लान छैन मेरो।
I mean गत सालहरू कसरी खेल्नुहुन्थ्यो, कतिको विशेष लाग्छ होली?
होली विशेष त विशेषै लाग्छ मलाई, खेल्न एकदम मजा लाग्छ होइन।
रङ्गहरूको पर्व।
तर हजुर, तर पछाडि अब त्यो होली खेलिसके पछाडि रङले मलाई एलर्जी हुन्छ क्या, अनि त्यो भएर म खासै खेल्दिनँ होली।
ए हजुर हजुर, खासै चाहिँ खेल्नुहुन्न।
तर पोहोर चाहिँ अब जस एउटा यहाँ रेडियोको एउटा प्रोग्राममा गएको थिएँ, अनि त्यतै होली खेल्यो होला टिका लगाएर होइन, रमाइलो भयो, साथीहरूसँग भेट भयो।
ए हजुर, रमाइलो भयो।
त्यही हो।
र होलीको कुनै बिर्सनै नसक्ने रमाइलो क्षण छ?
त्यो चाहिँ म उता पूर्वमै हुँदाखेरि चाहिँ रमाइलो गरेको त्यो याद छ।
त्यता त अझै लोला हानिँदैन है, यता त लोला पनि हुन्छ।
लोला त्यो चाहिँ एकदम मलाई ब्याड लाग्छ कि त्यो लोला हान्ने।
एकदमै ब्याड हो,
यहाँ चाहिँ कस्तो हुन्छ भने अब अल्गो अल्गो घर हुन्छ, छतमाथिबाट हान्ने क्या, यत्रो यत्रो बाल्टीबाट खनाइदिने क्या, भाग्दा भाग्दा भएछ नि, यो चाहिँ नराम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हिँडिरहेछ है, भेरी ब्याड। एकदमै यस्तो चाहिँ नगर्नु होला। एकदमै मन पर्दैन मलाई पनि यो लोलाको कुरा चाहिँ।
हजुर,
कालो चिया कस्तो लाग्छ?
कालो चाहिँ मिठो लाग्छ।
जाडो छ, हाम्रो रमेशजीले कालो चिया ल्याउनु भयो, thank you very much Rameshji.
Thank you, thank you.
र कालो चिया यहाँलाई चेयर्स, होलीको शुभकामना है सबैजनालाई।
हस्, एकदमै सबैजनालाई होलीको एकदम धेरै शुभकामना छ।
हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ, हामीलाई हेर्नुहुने सबैलाई, नहेर्नुहुने, हाम्रो कुराकानी सेयर गर्नुहुने तपाईँ सबैलाई होलीको विशेष शुभकामना अग्रिम।
हजुर, thank you.
हुन त अस्तिबाट सुरु भइसकेको छ होइन, भोलि काठमाडौँमा अनि तराईमा पर्सि।
हजुर, भोलि विशेष गरी काठमाडौँमा। हजुर हजुर, एकदम।
सबैलाई शुभकामना एकमुष्ट। चिया खायौँ है हामीले।
मिठो,
Thank you.
यो चिया एकदम मिठो है।
ए हामी चुप लगाएर बसिरहेको छौँ, यहाँलाई फेरि कस्तो चुप लगाएर बसिरहेको भन्नु होला। पहिला कुरा सकौँ, अलिकति चिया खाऊँ अनि त्यसपछि चिया खाऊँ। अनि चिया चाहिँ कालो खानुहुन्छ कि खासमा अरू बेला मिल्कवाला खानुहुन्छ?
खासमा म चिया खासै खाँदिनँ कि, अनि तर अब प्रायः प्रायः अब साथीहरूसँग हिँड्दाखेरि अब त्यो चिया भेटे चाहिँ कालो चिया त्यस्तै हो।
ए हजुर, अब यो चिसो छ आज त है। त्यस्तै हो। र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ विनोदजी, कसरी आयो भने चाहिँ बेस्ट हुन्छ यहाँ, कसरी चाहिँ सस्टेन हुन सकिन्छ?
हुन त अब सबै कुरा सबै नलेज त एकैचोटि हुँदैन होइन, म पनि त्यो सबै नलेज भएर आएको होइन, जस आफैले भोग्दै भोग्दै आएको हो होइन।
हुँदैन।
अब जस मैले भन्दा पनि अब आफै भोग्दै आउँदाखेरि चाहिँ जस धेरै कुराहरू सिकिन्छ, धेरै कुराको एक्सपिरियन्स पनि हुन्छ होइन। तर मेरो विचारमा अब लगभग लगभग अब यो म्युजिकमा आउँदाखेरि ठुलो मन होइन, ठुलो मन, अब पैसा नभए पनि धेरै अब त्यो ठुलो मन भएर अब त्यो सानोतिनो कुराहरूमा धेरै कुराहरू नराम्रो कुराहरू धेरै हुन्छ सङ्गीतमा आइसके पछाडि। जस्तै अब बाहिर बसेर हेर्दाखेरि र अब स्वयंभित्र पसेर आउँदाखेरि त्यहाँनिर तित्ता मिठा धेरै कुराहरू हुन्छ होइन।
भोग्दाखेरि चाहिँ।
त्यो कुराहरू अब आफूले सहन सक्ने एउटा क्षमता होइन। अनि त्यस पछाडि अब आफूले त्यो कुरामा अब चाहिँ त्यो कुरालाई आफूले प्लस पोइन्ट गरेर लाने होइन, त्यो कुरालाई पोजिटिभली लिएर जाने खालको एउटा क्षमता भएर आउनुहोस्, पक्कै पनि अब सक्सेस भइन्छ भन्ने लाग्छ।
त्यस्तो त्यस्तो कुरा भयो भने चाहिँ सक्सेस भइन्छ। तपाईँले चाहिँ यो क्षेत्रमा आउँदाखेरि कस्ता कस्ता सङ्घर्ष गर्नु पर्यो सुरुवाती दिनमा?
सुरुवाती दिनमा प्राय प्राय अब मान्छेहरूले अब आशाहरू देखाउने होइन, त्यही त हो नि। अब आशाहरू देखाउने, अब यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने त्यो एउटा आशामा हुन्छ नि। कति धेरै आफू नहुँदाखेरि चाहिँ अब कति धेरै हुन्छ नि आशा देखाउनु जस्तो ठुलो कुरा के हुन्छ र होइन, आश देख्नु जस्तो।
हजुर।
त्यो भएर त्यो आशाहरू आए धेरै, अब त्यस्तै भयो। अब कति कुरा चाहिँ अब कति साथीभाइहरूले कति कुरा काट्नेहरू हुन्छन् होइन, अब कतिजनाले कुरा काटे, अब त्यो कुराहरू हुन्छ। अब त्यो कुराहरूलाई त म चाहिँ अब खासै नर्मलै लिन्छु होइन, कुरा काट्ने त्यो आश देखाउने।
आश देखाउने
अहिले त म आश देखाउनेसँग त खासै म बिलिभै गर्दिनँ।
टाढै हुनुहुन्छ।
म त्योसँग म टाढै हुन्छु प्रायः जसो, किनभने त्यो यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने खालको मान्छेहरू हुन्छ नि, म कहिले पनि उसँग जाँदिनँ म।
त्यस्तो त्यस्तो गर्नुहुन्छ। र आश देखाउनेहरू धेरै हुन्छन् र आशको पछि नलाग्नुहोस्। आफ्नो उद्देश्य के हो, आफूसित कति क्यापासिटी छ, फुर्क्याइको पनि पछि नलाग्नुहोस्।
हजुर,
यस्तो यस्तो गर्नुहोस् भनेर भनिसक्नु भएको छ विनोदजीले, यसै गर्नुभएको होला। चियासँगै एउटा मिठो गीत सुनाए त हुन्थ्यो भनेर धेरैजनाले भन्नुभएको छ। यति बेला अर्को कुनै गीत सम्झिनुहुन्छ तपाईँको?
म सबै म आफ्नो एल्बमको मात्रै गीत गाउँछु है।
अनि आफ्नै त गाउने त, आफ्नै सुनाउनुको मजै छुट्टै।
मेरो पारा एल्बममा पारा नामक शीर्ष एल्बम छ, 6वटा गीत छ अनि पारा नामक गीत छ होइन।
कतिवटा गीत राख्नु भएको छ? अह अह
यो गीत चाहिँ विशेष गरी अब सम्पूर्णमा तपाईँ हामी जो कोहीमा होइन लागु हुने गीत छ।
अह अह मिल्दोजुल्दो।
जस्तै अब जस्तै चाहिँ भनौँ न, अब हामी जस्तै हामी कला साहित्य जुन चाहिँ क्षेत्रमा लाग्ने मान्छेहरूलाई प्रायः प्रायः आफ्नो फ्यामिली आफ्नो समाजले अब देख्ने एउटा कुरा हुन्छ नि, त्यो कुरा अब जस्तै अब उनीहरूलाई उनीहरूको लागि सही हुन्छ होइन, तर हामीले गरेको काम उनीहरूले पच्दैन।
अह अह पक्कै पनि।
हामी किनभने हामी अलिकति डिफ्रेन्ट छौँ नि त होइन, त्यो भएर उनीहरूले मन पराउँदैन, बाउले आमाले दाइले अब जस्तै परिवारले होइन।
अह पक्कै पनि। अह
यो कुरालाई डेडिकेसन
गरेर चाहिँ
डेडिकेसन गरेर अब यो गीत छ तयार भएको छ होइन।
गीत तयार पार्नुभयो।
शब्द प्रकाश साङदेमी दाजु अनि सङ्गीत पारस मुखाङ दाजुले गर्नुभएको छ पारा एल्बमबाट। यो गीत सुनाउँछु है। देख्नुहुन्छ आफ्नो सपना मेरो आँखामा, खोज्नुहुन्छ आफ्नो मुस्कान मेरो ओठमा, आशाको दाम्लो बाँड्दै बा भन्नुहुन्छ पारा मिलेन तेरो पारै मिलेन। बाले भन्नुहुन्छ नि त होइन।
वा हो त, अनि यस्तै भन्नुहुन्छ।
आशाको दाम्लो बाँड्दै बा भन्नुहुन्छ पारा मिलेन तेरो पारै मिलेन। अब आमाले भन्नुहुन्छ है त।
हस् हस्, कस्तो राम्रो गीत।
हिँड्न खोज्छु आफ्नो बाटो गलत छ नजा भन्छन्, हिँड्न खोज्छु आफ्नो बाटो गलत छ नजा भन्छन्, जिउन खोज्छु आफ्नो शैली, जिउन खोज्छु आफ्नो शैली, अराजक नहो भन्छन् परम्पराको बर्को ओढी। आमा भन्नुहुन्छ पारा मिलेन तेरो पारै मिलेन, पारा मिलेन तेरो पारै मिलेन। अब दाइले पनि भन्नुहुन्छ,
वाउ, सुन्नु न कस्तो राम्रो रहेछ, मलाई त असाध्यै मन पर्यो।
दाइले पनि भन्नुहुन्छ है त।
हजुर,
चङ्गा जस्तो नउड्नु चरा जस्तै उड्नु, चङ्गा जस्तो नउड्नु चरा जस्तै उड्नु, दुःख मिले दुःखै सही आफू खुसी बाँच्नु, दुःख मिले दुःखै सही आफू खुसी बाँच्नु, नसकिएर यति भन्न दाई भन्नुहुन्छ पारा मिलेन तेरो पारै मिलेन, पारा मिलेन तेरो पारै मिलेन, पारै मिलेन तेरो पारै मिलेन। हो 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 हो।
वाउ, सुपर, एकदमै Different गीत, तर सबैको जीवनमा परिरहने गीत, सबैको जीवनसँग मिल्दो गीत।
Thank you. हजुर एकदमै thank you.
किनभने सबैको मम्मी बाबाले होइन, आफन्तहरूले यो गरेको भए हुन्थ्यो, त्यो गरे भए हुन्थ्यो, यो चाहिँ गरेको तिम्रो पारा मिलेन है भन्नुहुन्छ, यो गरेको चाहिँ भएन है भन्नुहुन्छ होइन।
हुन्थ्यो भएन। हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ हामी सबैको जीवनमा यस्तो पर्ने गर्छ। असाध्यै राम्रो गीत कहिले आउँछ बाहिर?
thank you. मैले एल्बममा ल्याइसकेको छु।
होइन, I mean युट्युबमा आइसकेको छ?
यसको चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले भिडियो नै बनाएर चाहिँ युट्युबमा लाउने विचार छ मेरो।
ए हजुर हजुर, एल्बममा मात्रै छ नि त, बाहिर त अब अहिले फेरि एल्बम किनेर सुन्ने प्रचलन शून्य छ भन्दा फरक पर्दैन।
हजुर हजुर हजुर
र त्यो कारणले गर्दा असाध्यै राम्रो गीत चाँडै लिएर आउनु होला।
हस् thank you,
सबैजनाले एकदमै राम्रो तारिफ गर्नुभएको छ।
thank you, thank you सबैजनालाई thank you.
सबैजनाले आइसकेपछि एकचोटि सेयर गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ। हामीले गर्ने आशा यही त हो नि होइन, पछिल्लो समय त।
एकदम पक्का। हजुर हजुर
त्यो कारणले गर्दाखेरि विनोदजी असाध्यै मिठो गाउनुहुन्छ गीत, र पनि अलिकति ब्याक हुनुहुन्छ भन्दा फरक पर्दैन, किनकि यति राम्रो आवाज, यति राम्रो मिठो गीत गाउने गायक पछि रहनु भनेको चाहिँ अलिकति सङ्गीत इन्डस्ट्रीलाई चाहिँ बेफाइदा पनि होला।
thank you. पछि भन्दा पनि अब काम गरिरहेको छ पाउँछ होइन।
काम त गरिरहनु भएको छ,
अब हजुर ठिकै ठिकै अब, तर अब त्यसरी अब लाइटली अब आएको छैन।
टाइम आउला नि त, टाइम पनि छ, टाइम पनि आउला।
हजुर
त्यस्तो कुराकानी हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरी कोही पनि काहीँ पनि पुग्न सकिँदैन। र विनोदजी यो कुरा एक्सेप्ट पनि गर्नुहुन्छ, त्यही भएर त सङ्घर्ष गरिरहनु भएको छ नि होइन।
पक्कै पनि। हजुर
र सङ्गीत क्षेत्रमा आउन चाहनेलाई कसरी आउने भनेर पनि उहाँले टिप्स दिइसक्नु भएको छ। यस्तो कुराहरू सोच विचार गरौँ। आगामी योजना चाहिँ के के छन् त विनोदजीका?
अब म त अब लाइफ टाइम अब म्युजिकमा लागिरहेको छु होइन।
विदेशी नै सम्भावना छैन नि, भोलि कतै विनोद राई चाहिँ विदेश जानुभयो अरे, अब नेपाल नबस्ने अरे भन्ने त सुन्न पाइँदैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, किनभने म काममा म्युजिकमै अब म्युजिकै मेरो अब रोजिसकेपछि म म्युजिक हुन्छु होइन। त्यही हो।
सङ्गीतमै हुनुहुनेछ। अहिले सङ्गीतको अलावा के गर्नुहुन्छ?
म अहिले सङ्गीत सिकिरहेको छु।
ए हजुर, सिक्दै हुनुहुन्छ।
सिक्दैछु सिक्दैछु हजुर।
ठिक छ विनोदजी, समय दिनुभयो, thank you very much. जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई के भन्नुहोस् न।
Thank you, thank you सबैजनालाई। वेस्ट नेपालबाट अब चाहिँ यसरी अब प्रसारित अब यो भिडियो हेरिराख्नु भएको छ लाइभ च्याट होइन। विशेष गरी दिदीलाई धन्यवाद। अनि ओएस नेपाल को सम्पूर्ण होल टिमलाई thank you so much सबैजनालाई। र जतिजनाले मलाई कमेन्ट गरेर अब लाइक गरेर वाउ पठाएर होइन, लभ पठाएर मलाई सपोर्ट गर्नुभयो, माया गरिदिनु भयो, सबैजनालाई धन्यवाद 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 धन्यवाद। Thank you,
धन्यवादको वर्षा आयो यहाँहरूको लागि पनि।
thank you so much.
र संसारभरिबाट हामीलाई हेर्नुहुने, भन्नु न,
ए एउटा कुरा छुटेछ कि मैले, अब होली लागेको छ होइन, रङ्गहरूको होली, सबैजनालाई अब होलीको एकदमै धेरै शुभकामना छ।
तपाईँको होली मङ्गलमय बनोस्, विशेष बनोस्।
धन्यवाद।
तर नराम्रो कुराहरू चाहिँ प्लिज, अब नराम्रो चिजहरू खाने अनि मान्छेलाई चाहिँ अरूलाई दुःख दिने काम, लोला हान्ने काम, पानी छेपिदिने काम जस्तो कुरा चाहिँ नगर्नुहोला।
हजुर, दुःख दिने काम, हजुर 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 हजुर
हाम्रो एकजना दीप गिरी दाईले युकेबाट लेख्नु भएको छ, I have just opened it, could you please request him to sing another song जाँदा जाँदै प्लिज।
हजुर।
अरे तपाईँको एल्बमको पब्लिस नभएको यस्तै राम्रो एउटा गीत थोरै सुनाइदिनु न त, स्पेसली दीप गिरीजीको लागि,
एल्बमको गीतहरू अब अरू यस्तो
अथवा अरू कुनै।
कुन गीत सुनाउँ त अरू,
असाध्यै मिठो लागेछ तपाईँले गाउनुभएको, त्यही कारणले रिक्वेस्ट गर्नुभएको।
कुन गीत सुनाउँ? मनोज सरको एउटा गीत छ, म त्यो सुनाउँछु है त।
Okay sure.
पुरानो सबै अहिले सेन्टिमेन्टल मात्रै गइरहेछ होइन, अब सेन्टिमेन्टलै गाउन यो अब यसरी बसेर ज्यामा गर्ने भने त सेन्टिमेन्टल नै मजा हुन्छ नि त होइन।
पक्कै पनि।
त्यो भएर यो गीत चाहिँ मनोज सरले गाउनुभएको छ मेरो सर होइन, उहाँको गीत म सुनाउन चाहन्छु है त।
तपाईँको सङ्गीतमा?
होइन, उहाँकै अरूकै सङ्गीत हो, तर सरले गाउनुभएको।
ए हजुर, ए हजुर।
शुभकामना तिमीलाई, शुभकामना तिमीलाई, खुसी भएर बाँच, मेरो चिता जलाउँदा मन खोलेर हाँस, मन खोलेर हाँस, शुभकामना तिमीलाई। व्यर्थैमा किन, व्यर्थैमा किन काट्छौ तिमी अरूसँग मेरा कुरा, बिन्ती छ बरु रोपिदेऊ यो छातीमा छुरा, यो छातीमा छुरा, जिन्दगीभरि खुसीहरू, जिन्दगीभरि खुसीहरू आफ्नो लागि साँचा, मेरो चिता जलाउँदा ओ मन खोलेर हाँस, आ मन खोलेर हाँस, शुभकामना तिमीलाई।
वाह वाह वाह, तपाईँको लागि यति धेरै वाह वाला लाइभ च्याट आएका छन्।
Thank you,
Thank you very much.
thank you, thank you,
जाँदा जाँदै असाध्यै मन छुने गीत सुनाउनु भयो। All the best.
thank you, thank you.
तपाईँको त्यो अघिको गीत चाहिँ चाँडै भिडियो लिएर आउनु होला है, त्यो पारावाला गीत चाहिँ अझ विशेष बन्नेछ यहाँको।
हुन्छ एकदमै, हजुर एकदमै, हजुर, thank you,
र यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद, जसले हामीलाई हेर्नुभयो, जसले हाम्रो कुराकानी सेयर गर्नुभयो। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई।
बाई।